केपी बालाई भेट्ने होइन तिमीहरू? किन हेट गर्छौ क्या तिमी? केपी बा हाम्रो के अझ के भन्दैन रे बापरे, डाइरेक्ट जेलमा पठाइदिएला नि, मलाई छैन भाइ। केपी बालाई हेरेर आइसक्यो। केपी ओली बा हामीलाई आउनु पर्ने यतातिर, हामी त्यहीको लागि हामी यतिजना बसिसक्यो भाइ।
नखोल त थाहा नखोल कस्तो लागेर
Welcome back to my new vlog. आजको ब्लगमा तपाईँलाई स्वागत छ। आयो भजुलाई सन्चो, म पनि सन्चो। अहिले सायद अहिले म केशव दाईसँग छु बाहिर, यतातिर बाहिर। अहिले मैले भिडियो अपलोड गर्छु कि हेर्नु न यार गाइज यार, यति राम्रो गरे आउँछ त होइन बाब्रे, मेहनत कति गरे आउँछ, त्यति मेहनत बोलाइमा बाब्रे झगडा गरेर पनि भिडियो सिडियो बनाएर आउँछ, त्यतिको लागि पनि हेर्नुहुन्न तपाईँहरू। यो त हेर्दैन अब, यहाँ हेर्नु भाइ, यहाँ हेर्छु त लाइक साइक कमेन्ट समेन्ट आउँदैन, हेर्छु भन्ने मान्छे यस्तो भन्छ नि हेर्नु दाइ, यही भन्छ नि क्या, जो जो भेटे आउँछ नि, तपाईँले त गर्नुभएको छ होइन, दाइले त गर्नुभएको छ।
म त हेर्छु त, अन्त म त हेर्छु त, सब छ देखाइदिए सब छ। मैले गरेको छु कि नै? मैले गरेको छु कि नै?
त्यहाँ सुन्नु, जो जो भेट्न आउँछ नि केटाहरू भेट्टे आउँछ नि त बाइचान्स काहीँ ए दाइ बिग फ्यान भनेर, तिनीहरू फेरि हेर्दैनन् दाइ।
ए त्यस्तो त्यस्तो बिग फ्यान फेरि 1000 2000 भेटिन्छन्, अनि भिडियोमा भ्युज भने 100 200 पनि हुन्न, लाइक त झन् कुरै नगरौँ।
त्यही त मलाई लाग्छ, तर गर्नु पऱ्यो यार, सपोर्ट हान्नु पऱ्यो यार। ल ल चाचाजी, ल राम्रोसँग साइकल चलाउनु। यस्तो साइकल मलाई यस्तो बवाल लाग्छ नि बाब्रे, तुफान मजा आउँछ यस्तो साइकल चलाउन। आजभोलि त मसँग साइकल छैन होइन, साइकल भएपछि म यसरी कुदाउँथेँ नि लास्ट, यसरी कुदाउँथेँ म, तुफान मार कुदाइदिन्थेँ म लास्टै। ल त कुदाउनु पऱ्यो अगाडि, जोस निकाल्नु पऱ्यो। एक्सिडेन्ट भयो भाउजू रिसा लाग्ने, मेरो श्रीमानलाई के गर्थ्यो होला गाह्रो पो थियो मेरो।
गाह्रो छ अर्काको बुढोसँग हिँड्न गाह्रो छ
अनि त्यो मेरो दाइ हो, म दाइसँग हिँड्छु, मेरो दाइ हो, अरूको बुढा भयो नि मेरो दाइ हो कि दाइ। अनि गाह्रो गाइज, ल अहिले हामी जोसमा आइसक्यो।
गाह्रो छ।
नमस्ते त अङ्कल, के यस्तो टाउको हल्लाउन के भन्ने अब? यो भनेको बस पार्कको पछाडितिर होइन, यतातिर म जहिले पनि डेटिङ गर्न आउँथेँ, यतातिर लड्की लिएर आउँथेँ। मेरो पहिला गर्लफ्रेन्ड थियो, आजभोलि ब्रेकअप हानिदियो त्यसले। त्यो पहिला पहिला यस्तो यस्तो भन्थ्यो, बाब्रे के भन्थ्यो भने त मेरो गर्लफ्रेन्ड, म तिमी बिना बाँच्न सक्दैन, तिमीले छोडेपछि होइन म हात काटिदिन्छु, त्यो पछि थाहा होला तिमीलाई म के गर्छु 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 भन्यो भने त पुरै भन्यो। त्यो वाला हुन्छ नि हल्का इमोसनल ब्ल्याक इमोसन गर्ने, ब्ल्याकमेल गर्ने जस्तो होइन। अगाडि अगाडि पछि कति हाम्रो रिलेसनसिप त त्यसरी खासै टेकेन भनौँ न, अब क्लियरली टेकेन अनुभव, कति 3-4 महिना टेक्यो, यस्तो माया गर्थ्यो नि त यार, मलाई आँखाबाट आँसु निक्ल्थ्यो त यार।
3-4 महिनामा 3-4 महिनामा त्यस्तो घुँडाबाटै आँसु आउने गरी हो।
लास्ट भन्यो त यार, हामी त निम्पा निम्पी थियो नि त त्यतिखेर। ठ्या यस्तो मन गर्थ्यो नि, हामी डेटिङमा आउँथ्यो, ठ्याक्क नास्ता नास्ता पसल खाइन्थ्यो होइन। अनि त्यसपछि हजुर नै नास्ता पसलमातिर गएर खान्थ्यो क्या, अनि त्यसले धोका दिन्थ्यो क्या दाइ।
पसल खान्थ्यो कि नास्ता खान्थ्यौ? नास्ता पसल खान्थ्यो कि नास्ता खान्थ्यौ?
अब तपाईँलाई कहिले धोका दिएको छ नि भन्नु त? पढ्यो ल पढाएको छ नि तपाईँको?
छैन।
ल पढ्यो होला, अहिले नभन्नु, अहिले बिहेपछि मलाई थाहा छ नि केटाहरूको। मेरो के भयो भने दाइ, म कलेजबाट आउनु लाग्थेँ होइन, ठ्याक्क अनि त्यसपछि त्यो भन्नाले हामी बोल्थ्यौँ कि सँगै बोल्थेँ, त्यसरी ब्रेकअप पनि भएको थिएन हाम्रो, बोलचाल क्लियरली थियो त नि होइन। हाम्रो क्लियरली यस्तो माया गर्थ्यो नि दाइ, आहा छोडिदियो दाइ यार, त्यो जस्तो जीवनमा कोही छैन जस्तो लाग्थ्यो कि मलाई होइन, त्यति माया गर्थ्यो कि जस्तो लाग्थ्यो कि दाइ, ए एउटै हो केटी त्यस्तो लाग्थ्यो कि, त्यो हो मेरो लागि जन्मेको हुन्छ नि कसलाई अनुभव त्यस्तो लाग्थ्यो कि। अनि ठ्याक्क म कलेज सलेजबाट आएँ, अनि मैले देखेँ होइन दाइ, मैले मास्क लगाएको थिएँ त्यो बेला, कोरोनाको टाइम थियो होइन, मास्क लगाएको थिएँ मैले मुखमा, म चिनेको थिएन खासै होइन। त्यो उता साइडमा एउटा केटासँग हिँड्यो होइन, हिँड्यो, मैले थाहा पाइसकेँ त्यही हो अनुहारले। मैले ठ्याक्क फोन कल गरेँ होइन त्यसलाई, त्यही एउटा हो, त्यही हो ड्रेस, मलाई थाहा भइहाल्छ नि अब मनपर्ने केटीलाई होइन, थाहा भएपछि अरे आफ्नो मनपर्ने केटी होइन अरूसँग घुमेपछि कस्तो हुन्छ मलाई त्यो बेला थाहा भयो त यार, यस्तो मन दुख्ने रहेछ त यार, महाकसम छ्या यार, मलाई यार लास्ट मन दुख्यो नि दाइ, म रुइदिएँ आउँ।
अहिले त फार्मेसी पनि बन्द छ त यार।
त्यो बेला म कस्तो थिएँ कि होइन, लभ भनेपछि यस्तो पागल थिएँ कि, पागल लास्टै पागल भने अब फर्स्ट लभ हुन्छ नि कस्तो लभ तर थाहा होला नि त फर्स्ट लभ कस्तो हुन्छ भनेर। मान्छे यस्तो हुन्छ नि फर्स्ट लभमा पागल हुन्छ कि, त्योपछि त कि बालै लाग्दैन फेरि। त्यसले छोडेर राम्रो लाग्यो मलाई आजभोलि। पहिला पछि त लाग्थ्यो होइन, जहिले पनि म प्रोफाइल हेर्थेँ, टिकटकमा गएर भिडियो हेर्थेँ, यति राम्रो मलाई छोडेर अरूसँग गयो भनेर होइन रिग्रेट लाग्थ्यो लास्टै। आज त मलाई खुसी लाग्छ, हाँसिदिन्छु म त्यो अगाडि भगवान् हुँदै। आज त मजा आउँछ त्यो बेला मुख देखेपछि, र के त्यो कालो कालो मुख देखेपछि, अब गोरी थिएँ अब कालो कालो देखिन्छ मेरो अगाडि। आज त मलाई हाँस्नु मन लाग्छ त त्यसको मुख देखेर।
यस्तो रिस उठ्छ भने दाइ कुरो जोड्दै आजभोलि तपाईँको मुखै हेर्न म चाहन्छु। सही गरी मलाई छोडेर, सही गरी याक्सु मेरो याक्सु सही गरी तैँले मलाई छोडेर अहिले खुसी लाग्न लाग्छ मलाई। नछोडा भए त अहिले म यहाँसम्म पुग्थेन। म भिडियो सिडियो बनाउँथेन होला सायद।
तिम्रै मायामा पागल भएर भिडियो बनाउन थाले होइन?
म दाइ पछि मलाई पालै लागेन कोही नि। सो गाइस अहिले म कलेज सलेज आइसकेँ, यतातिर इक्जाम सिक्जाम दिएर मस्तले घुमफिर गर्न लाग्छु म। अनि अहिले हामी कहाँ जान लाग्छौँ भने बाहिर यता केपी ओली आउनु लाग्छ नि दिदी।
केपी ओली।
हाम्रो दिदीलाई देखाइदिन्छु। ए दिदी आउनु भएको छ, त्यही भएर हामी त्यहाँ जाँदैछौँ।
आउनु भएको छ।
अनि दिदी र म हामी सबै ट्याक्क।
म नजाने। नबना कि मलाई त कस्तो मनै पर्दैन।
तँलाई निकाल्न पनि निकाल्दैन, नराम्रो केटीलाई हामी निकाल्दा पनि निकाल्दैन, हो कि दिजु? जो जो यस्तो भन्छ नि यिनीहरूलाई निकाल्नु हुन्न हामीले भाइ चाहिँ ब्लग। अनि म आज केपी ओली त्यो सरसँग भन्नाले बाजेसँग भेट्न जाँदैछु भाइ चाहिँ। अनि बाजे त हुन् त्यो राणाको काम छन् रे, फेरि को पो त्यो तपाईँको साथी हो नि भन्ने दिदी? त्यहाँ हामी जान्छौँ। अनि त्यहाँ ट्याक्क केपी ओलीसँग हात मिलाउँछौँ हामी यसरी, हो कि? हाम्रो दिदी तर स्माइल धेरै राम्रो दिनुहुन्छ भाइ चाहिँ, खुसी लाग्छ दिदीसँग भेटेर। अनि दिदीको बहिनी चुडेली जस्तो छ भन्नु भने हो र, हो कि दिदी?
मलाई थाहा छैन हो।
अहिले ब्लगमा भन्दैन कि दिदी, पछितिर भन्छन्, हो कि दिदी? अब भन न।
भन्दैन हो आफ्नो बहिनीलाई।
म झगडा गराइदिन्छु दिदीको बहिनीसँग। हामी बाहिर आइदिएको थिएँ कलेजको बाहिर, तर यतातिर खुल्ली लाग्छ। ए खुल्ली लाग्छ, म बनाइदिउँ भइसक्यो भन्नु, म बनाइदिन्छु। भैयालाई thank you त भन्नु छ। ल ल welcome, जसले बनायो नि thank you, हामी पाइहाल्छु होइन अङ्कल? ल सट्टा अब हामी जान्छौँ साइकलमा। ओहो हो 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 हो, आऊ दोस्त बस तिमी। ओहो हो, म त सकिहाल्छु। ओहो हो जिजु, यतातिर के भयो लबडा सबडा हुन लाग्छ भाइ चाहिँ। लैजादिनु त केपी बाबाका। ल दोस्त हाम्रो भिडियो बनाउनु त मस्तले।
भिडियो होइन, फोटो खिच्दै।
फोटो ल ल ल हामी के अरे आउने केपी ओली बा हामीलाई आउनुपर्ने यतातिर।
हामी केपी ओली आउँदैछ रे।
हामी त्यहीको लागि हामी यतिजना बसिसक्यो भाइ।
ए मुख नखोल जथाभावी नबोल, चुप्प लागेर बस।
जता होइन हामी ब्लग स्टार्ट हो यतातिर। अब फोटो खिच्नु ट्याक्क, म त सबभन्दा अगाडि हुँ, मेरैबाट खिच्नु।
जाने वाला जाउँ अब जान्छ।
अब आउँछ नि यतातिर आउँछ नि भाइ चाहिँ केपी बा होइन, कपडलतिर यता हेलिकप्टरमा ट्याक्क। अहिले महेन्द्रनगरतिर छन्, पाउँदैन
हामीले हेर्न पाउँदैनौँ अरे, पाउँदैन। शासन भन्दा पनि ठुलो शासन लाग्यो त अब।
होइन त्यस्तो कहाँ, यहाँबाट त हेर्न मिल्छ त, उता नगए पनि।
पाउँदैन पुलिसहरूले मलाई धपाउन लाग्यो नि त।
त्यो त धपाउन लाग्छन् हामीलाई तर होइन, हामीलाई त्यसरी नधपाइदिनु अङ्कल।
उनी धपाइँदैछन्। हामी के गर्दैनौँ, हामी उसलाई पत्याउँदैन।
त्यस्तो गलत हाम्रोबाट हुँदैन केटाहरू।
भने यार
यदि बाइचान्स गलत भइदियो अङ्कल, यहाँ सुन्नु, यदि बाइचान्स गलत भइदियो हामी छौँ।
हामी
फोटो खिच्नु, फोटो खिच्नु।
मैले पनि ऊ कान्छा यहीँ छ, यसले चाहिँ अलि कुरा मोडिरहेको छ।
तगडा त हुनुपर्छ
त्यस्तो छ त क्या गर्नु अब? हामीले नेपालमा बस्नुपर्ने पाउँदैन।
तर रेस्पेक्ट त हो तपाईँको।
अब त हामीले विदेश जानु, नेपालमा के गर्नु पाइन्छ?
नेपालमा बस्नुपर्ने वातावरण भएको छैन नि त, अनि जे पनि
लोकसेवा पनि बन्द गर्न लाग्यो। अब हामीले विदेश जानु तपाईँका हरेक कुराहरू जे जस्ता भए पनि राख्न सक्नुहुन्छ।
सही भन्नुभयो त। या सर
त्यति मात्रै हामीले बिन्ती गऱ्यौँ, प्लिज यार यहाँबाट अलिकति साइड गएर हेरिदेऊ मात्रै भन्यौँ हामीले।
भन्नु मिल्छ नि तपाईँलाई? नहेरिदिनु भन्नु मिल्छ नि, अनि त यहाँबाट हेर्न मिल्छ नि भन्नु।
कहाँबाट हेर्ने? किन खालि यसो गरिरहेको यार?
ल इस्यु गर्दैन हामी सर, हामी स्टुडेन्ट हो, इस्यु गर्दैन के। यहाँबाट केपी बा यतातिर 5 बजीतिर आउने रे होइन, अहिले बसेर काम छैन, हल्का लुगा सुगा चेन्ज गरेर ठ्याक्क आउँछ यता कपडलतिर। अनि त्यसपछि अनि हेर्नु होला आज हेर्छु हामी केपी बा कस्तो छन् भनेर। मैले लास्टमा रेलमा देखाएको छैन कि केपी बालाई, आज म आँखाले हेर्छु होइन। केपी बाको लागि यति सेक्युरिटी छ नि, यहाँबाट चाहिँ यहाँबाट लास्ट सेक्युरिटी छ, यहाँबाट उहाँसम्म कपडलतिर लास्ट सेक्युरिटी छ। तपाईँलाई उसरी त देखाउन सक्दैन होइन। आउनु आउनु ल प्रधानमन्त्री भएपछि यतिको त हुनुपर्छ यार। म त यार भविष्य प्रधानमन्त्री बन्नु जस्तो लाग्न लाग्छ मलाई, यस्तो के त्यो इम्पोर्टेन्ट देखेर यिनीहरूको। आन्टी मछली कति मार्नुभयो? मछली सछली छैन? यति मिहिनेत गर्छन् बाफ्रे मछली आन्टी यिनीहरू लास्ट मिहिनेत गर्छन्, तर लास्ट भने ओभर लास्ट मिहिनेत गर्छ। त्यो राम्रो लाग्छ त जो काम गर्ने हुन्छ नि यिनीहरूलाई देखेपछि बाफ्रे बाप लास्ट सल्युट गर्न मन लाग्छ भने लास्ट। मुड भाइ के छ अलि जल्दी इभिनिङ पर्छ के आउँदैन?
मेरो दाइको आइफोन 16 प्रो म्याक्स आइसक्यो।
तेरो दाइको आइफोन 16 प्रो म्याक्स आइसक्यो त्यो भाइको।
अनि जापानदेखि जापान 3 लाखको मोबाइल आइफोन 16 प्रो म्याक्स।
ओहो मोटै खुसी छ त्यसो भए अब भिडियो सिडियो बनाउँछ।
हल्लिन्छ।
त बनाउन गेम खेल्ने हो।
कच्चा बदाममा डान्स हान्थ्यो अब। अहिले म कलेजबाट घर गएर घरबाट रुमबाट यहाँ मेन बजारतिर आइसकेँ भाइ चाहिँ। यतातिर कहाँ जान लाग्छु म अघि भनिसकेँ मैले, कपडलतिर जान लाग्छु। त्यो केपी पालाई भेट्न मलाई लास्ट खुसी लाग्न छ। केपी पालाई बनाएर हेर्न हो, कहाँ भेट्न यार। यसो नास्ता सास्ता पनि खाएको छैन मैले होइन। डाइरेक्ट म कपडा सपडा निकालेर डाइरेक्ट केपी पालाई भेट्न जाँदैछु। तिमीहरू के छौ? नमस्ते बहिनी, केपी पालाई हेर्ने होइन तिमी, भेट्ने होइनौ? केपी पालाई
भर्खर भेटेर
हेरेर आइसक्यो? आइसक्यो? अरे बड्डो कति चाँडो आयो यार, गाह्रो छ अवस्था। ल ल, अनि त्यसपछि अहिले म जान्छु ट्याक्क बहिनीहरूले चाहिँ हेरिसक्यो रहेछ। मैले हेलिकप्टरको त अघि साउन्ड सुनिसकेको हो, हल्का ढिलो भयो। तर आज म एक्लै एक्लै हिँडिरहेको छु किनकि नारायण आर्यन दाई तिनीहरू आएनन् होइन। यस्तै हो, एक्लै हिँड्नुपर्छ जिन्दगीमा, सक्सेस बन्नका लागि एक्लै हिँड्नुपर्छ। त्यो सुने होला कहिले उ गरेर गर्नु भएको छैन, त्यही भएर अब एक्लै एक्लै हिँड्नुपर्छ क्या। जस्तो सक्सेस हुन्छ नि पर्छ मान्छे, अरू एक्लै हिँड्छन् क्या, थाहै छ। बिजनेस मान्छे पनि एक्लै हिँड्छ। त्यही भएर देखाएको छु। ओहो ल आऊ मेरो ब्लगमा आइदेऊ। नाम के हो तपाईँको? हात मिलाऊ। ओहो तपाईँको? Beautiful girl, thank you so much मलाई चिनेको सट्टामा। ए केपी बालाई भेट्ने होइन तिमीहरू? नभेट्ने? किन किन छ्या यस्तो भन्नुहुन्न? केपी बालाई भेट आऊ जाऊ। के गर्नु मन छैन? किन हेट गर्छौ क्या तिमी?
हेल्प पनि गर्दैन, राम्रो पनि मान्दैन।
ए छ्या ल ल हुन्छ ल, ठिक छैन। भोट तर भोट दिनु ल। तर राम्रो रहेछ नि त यार यिनीहरू त यार। तर केपी बालाई भेट्न चाहँदैनन् तर भोट दिन चाहन्छन्। ठिक हो, सही हो सही। ओ मा हाम्रो दोस्त कहाँबाट आला यस्तो गान्टो गान्टो के छ जिग्री? त कहाँ जान चाहिँ? केपी बालाई भेट्न जान्छ? केपी बालाई भेट्न हिँड्न त?
जाउँ,
ओहो पछाडि के आउँछ त्यहाँ यस्तो?
यति भिड छ
जाउँ त नि हिँड्न त नि। तिमी त काँडो दुईवटा साइकल म चलाउँछु तर दोस्त अब यो साइकल म चलाउँछु मस्तले। लु सुनौ।
कहाँको घर गइन? आज इक्जाम कस्तो गयो तेरो? इक्जाम
ए एक्जाम बेकार होला, हाम्रो कहिले राम्रो थियो र पक्री
गाइज होइन, भर्खर म आएको त यस्तो भिड छ, यस्तो भिड छ होइन, लास्टै साइकल त मैले बल्ल तल्ल निकालेँ होला होइन, लास्ट भिड के अब खै केपी बा आउँदैछ अरे, अब के हुन्छ थाहा छैन।
लास्ट है हामी गएर अझ भिड ए माता यहाँका भोसडा अगाडिबाट कुदाउँछ नि त, तर भिड त लास्ट हो, तिमीले हेरेर आऊ।
लास्टै भिड भने भने म त के गणपति खै, गणपति
ल ल हिँड। गणपति ऊ गणपति उतातिर गएको छ।
खै केपी बा आउँछ कि नै थाहा छैन होइन, आउँछ होला। यसकै लागि यहाँ पुरै हुन्छ नि बाटो बनाउन लगायत यहाँ जेसिबी पनि आएर रहेछ। बाटो राम्रै कहाँ मार्ने होस् द मार्यो है अब, तेरो त डर लाग्छ होला मलाई।
तर अङ्कल ब्रेक ल्यान। ल अब हामी जाँदैछौँ केपी बालाई हेर्न। भेट्न त कहाँ यार, औकात छैन हाम्रो त्यस्तो भेट्नु। केपी बालाई भेट्न तर भिडभाड यति अति रहेछ होइन, तैँले हेरेर आयो होइन कति मान्छे छन्। ओ बाब्रे यो गाडी पनि निस्क्यो ल, आज त तुफान हुने जस्तो लागेर हामीलाई। हामी कुदाउँछौँ अगाडि, माता भयो यस्तरी कुदाउँछु लास्ट। तर तेरो साइकल राम्रो छैन ला त्यस्तो त।
राम्रो छ यार, कुदान राम्रै कुद्यो भने कुदिन्छ, तर कन्ट्रोल है।
ल ल कन्ट्रोल कन्ट्रोल। ल हामी कुदाउँछौँ बाई the सशस्त्र अगाडि छन्
सशस्त्रका प्रहरी पुलिसहरू अनि आर्मी यहाँ पनि आएको
लास्ट है। ल ल कि छैन, अब हामी जान्छौँ चट्ट अगाडि बढ्छौँ मजाले। कुदाएर जाउँ कि हामी
छ। त कसैले
ल बिचबाट कहाँ भेट्थ्यो ला
केपी बाला त देखेन, कहाँ देख्छु या केपी बाला म यार। केपी बा आयो भने फेरि म तामासा हुने हो। पार्क मोड भित्रै हिँड, पार्क मोड।
यहाँबाट जाउँ। अहिले जस्तो हामी कपडलतिर पुगिसक्यो भाइ त यतातिर हाम्रो साइकल छ कि नै केपी बालाई? हजुर
ठुलो बुवा हुने
म त हाम्रो त सानो बाबा केपी बा हाम्रो के अझ के भन्दैन रे बापरे, डाइरेक्ट जेलमा पठाइदिएला नि।
हाम्रो केपी बा,
मलाई त छैन भाइ,
त्यो त रतन कार्कीले मात्रै हो।
पिसा खान्थ्यो यार त्यसले चाहिँ, त्यस्तो गर्नु न रतन कार्की।
जस्ट हामी केपी बालाई भेटेर भन्नाले देखेर आइसक्यो भाइ। यति मान्छे छन् बाफ्रे, भिडभाड हेर्न दोस्त यार लास्ट हेर्न
त्यति राम्रोसँग त हामीले भिडियो पनि बनाउनु सकेन होइन, अलिअलि
सकेन होइन यस्तो। तर टाढाबाट हेर्न मिल्थ्यो, अगाडि भित्र जान नजिक नजिक जान मिल्दैन।
टाढाबाट नजिक
तेरो हल्का सानो होला साइकल त्यहाँ हल्का। अब कुदारले जान्छौँ हामी, रुममा जान्छु, मस्तै सुत्छु, अब खाना पनि खान्छु। अनि आजको भिडियो यति नै। यदि हजुरलाई राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गर्नु।